थ्रेट चाहिँ प्रचण्डजी माथिको पनि थ्रेट हो। How he understood त्यो उहाँको कुरा हो, बुझ्नु नबुझ्नु उहाँको कुरा हो।
ए, बङ्गलादेशमा भइरहेको थ्रेट प्रचण्डजीमाथिको पनि थ्रेट हो।
जस्तै प्रचण्डजी हो, एक्ज्याक्टली हो त्यो। मैले प्रचण्ड भने सिङ्गल भनेर होइन, प्रचण्ड, ओली–देउवा जस्ता यी समग्र प्रवृत्तिहरू छन्, यो विरुद्धकै आन्दोलन हो।
यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
किनकि कति वर्षबाट उहाँहरू पार्टी नेतृत्व र सत्ता नेतृत्वमा हुनुहुन्छ। उहाँले अहिले आफू पछाडि गएपछि बल्ल म सत्तामा छैन त भन्न मिलेन नि त। How long he's in power क्या, होइन र? 15 वर्षको हसिना लामो हो, डिक्टेटर भयो नि भन्यो भने त प्रचण्डजी डिक्टेटर होइन हो कि होइन, देउवा हो कि होइन, ओली हो कि होइन? यो त क्वेसनेबल कुरा हो नि त। तर उहाँले खासै धेरै भएको छैन नि भनेको, म बाँचन्धरी उथल पुथल हुन्छ भनेर भने होइन र? त्यसलाई एउटा बेन्चमार्क मान्यो भने कसलाई धम्क्याएको लोकतन्त्रमा, कसलाई भनेको त्यो चाहिँ म बाँचन्धरी जनतालाई भने हो नि त। मी एज अ सिटिजन मलाई चाहिँ तैँले म प्रचण्डले जे चाहे त्यही हुन्छ यो देशमा, म नमरन्धरी उथल पुथल भइरहन्छ, तँ सहन बाध्य भएर बस्ने हो भाइ, तेरो कुनै यसमा अल्टरनेटिभ छैन भने हो नि त मलाई। हु हिज धम्क्याउने एज अ सिटिजनलाई लिडरले हो। यो कुरा चाहिँ भोलि चाहिँ नि बङ्गलादेशको केसलाई एउटा केस स्टडी मान्ने हो भने चाहिँ यो समग्र उहाँले बुझ्नै बुझ्नु उहाँको कुरा भोलि बुझ्नलाई थाहा छैन मलाई। अहिले सत्तामा बाहिर गएको भएर होइन, कङ्ग्रेस एमाले गाली गर्दाखेरि त्यो तिमीहरूलाई बङ्गलादेशको लेभलमा पुर्याइदिउँला त्यस्तो होला भनेर थ्रेट दिनु अलग कुरा हो। तर घुमिफिरी त्यो उहाँले के बुझाउनु भयो, म सडकमा भएको भएर म विरुद्ध आउँदैन भन्नु खोज्नु भएको होला। अब यदि त्यस्तो युथ मुभमेन्टहरू नेपालमा अगाडि बढ्यो भने चाहिँ यो कङ्ग्रेस एमाले माओवादीको सत्ताको विरुद्धमा, सत्ता इन the sense कि उनीहरूको पोलिटिकल लेजिटिमेसीमा भनिरहेको होइन, तर लिडरसिपले 15-20 वर्ष जसरी ब्ल्याकमेल गरिरहेछ पब्लिकलाई पालै पालो, हामी एउटा म्युजिकल चेयरभित्र हामी नै अन्तिम सत्य होइन, जो होस् यही हामी तिन चारजनाभित्र घुमिरहने हो भन्ने जुन शासकीय चरित्र देखाइरहनु भएको छ, यसको विरुद्ध आन्दोलन गर्दाखेरि त प्रचण्डजी पनि बाँच्नुहुन्न नि त।
त्यसो भए नेपालमा पनि एउटा अहिलेको सत्ता र पार्टी सत्तालाई नै चुनौती दिने गरी, पार्टी सत्ता त त्यति बेलासम्म रहन्छ जब यो सरकार रहन्छ, त्यसैले अहिलेका यी तमाम समस्याहरूलाई यी सिङ्गो सोलो डोलोमा चाहिँ तपाईँको चिर्नुपर्छ भनेर एक ढङ्गको विद्रोह हुन सक्ने सम्भावना कति छ?
त्यो सम्भावना कति छ भन्ने आफ्नो ठाउँ, मतलब त्यो किन भइरहेको छैन भन्ने चाहिँ क्वारी छ क्या फेरि मलाई चाहिँ। फेरि मेरो चाहिँ खास अझै फरक क्वेसन छ, किन भइरहेको छैन?
भनेको त्यो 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 भएको भए स्वाभाविक हुन्थ्यो भन्ने हो।
हो, किन भइरहेको छैन?
र अर्को कुरा, नयाँ जन्मेका विकल्प भनिनेहरूले परिणाम पनि दिन सकेनन्, प्रोसेसमा पनि यी पुरानाभन्दा फरक हुन सकेनन्, र पुराना त एटलिस्ट पब्लिक फेस गर्ने, हामीले सकेनौँ माफ गर्नुहोस् अर्को पटक गर्छौँ हामी भनेर सार्वजनिक रूपमा क्षमा याचना र ग्लानी गरेर हिँड्दै गर्दा, तर नयाँ र विकल्प भनिएकाहरू विचार राख्ने, कन्भिन्स गर्ने, समाजमा आउने त्यो चाहिँ किन गरिरहेका छैनन्, किन बोल्दैनन् उनीहरू?
हो, यो चाहिँ एकदमै करेक्ट क्वेसन पनि हो र पिपुलले उठाउनु पर्ने, मासले उठाउनु पर्ने प्रश्न चाहिँ खास यो होइन। हामीले खोज्या अनुहार मात्रै नयाँ हो कि प्रवृत्ति, वर्किङ प्रोसेस पनि नयाँ खोज्या? नयाँ भने के हो कि तपाईँलाई यो चुनाव चिन्ह मन परेन, त्यही पार्टीले भोलि अर्को चुनाव चिन्ह लेखिदिन्छ नि त, अनि तपाईँ के गर्नु, भोट हाल्नुहुन्छ? त्यो नेता मन परेन, त्यही पार्टीले अर्को चुनाव मान्छे क्यान्डिडेट उठाइदिन्छ, तपाईँले भोट हाल्नु जान्नु? तपाईँलाई मन नपरे खास हो के प्रश्न यो हो क्या। अनुहार मात्रै मन नपरेको, चुनाव चिन्ह मात्रै मन नपरे हो, छुट्याइसकेको छैन।
त्यो नेपाली समाजले अझै छुट्याइसकेका छैन।
छुट्याउने प्रोसेसमा चाहिँ छ, तर छुट्याएर उसले छानेको विकल्प सधैँ राइट हुन्छ भन्ने छैन। हो, त्यही अहिले तपाईँले जुन इक्जाम्पल दिनुभयो, फर इक्जाम्पल अहिले नयाँ स्वतन्त्र पार्टीको कुरा गऱ्यो भने चाहिँ जो व्यक्तिले अब उहाँहरूको पोलिटिकल बेस चाहिँ म सबैलाई चाहिँ भन्दिनँ, तर त्यो पोलिटिकल पार्टीको जर्मिनेसनै स्थापित पोलिटिकल पार्टीहरूको असक्षमताको कारणले गर्दा स्थापित भएको हो कि आफ्नो सक्षमताले गर्दा होइन। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो, मैले भने बुझ्नु पनि होइन हो।
सायद त्यसैले होला अहिलेसम्म पनि त्यो सैद्धान्तिक धरातललाई चाहिँ अझै क्लियर लाइन छैन।
त्यही भएर क्लियर छैन भने फङ्सनल्ली नै क्लियर छैन, फङ्सनली क्लियर भएन नि त। किनभने तपाईँले एकदमै राम्रो गर्दा गर्दै पनि म तपाईँभन्दा अझ राम्रो गर्छु भनेर म आए पो म तिखारिन्छु र मेरो स्थापना हुनको धरातल नै तपाईँको नराम्रो, तपाईँले जति धेरै नराम्रो गर्नुभयो त्यति धेरै म माथि आइरहेको छु भन्नुको अर्थ त मेरो क्यापेबिलिटी आइरहेको होइन नि त म हो। त्यो उहाँहरूले आफूलाई क्यापेबल बनाएर आउने कि नआउने, त्यही भएर नयाँ भन्दैमा पनि भएन, मैले विरोध गरेँ होइन, I always support the new. तर कुरा के भने नयाँले नेपाली समाजको रिदमलाई समातेको छ कि छैन त, रियल इन्टरप्रिटेसन गरेको छ कि छैन त, नयाँले त्यो जुन विद्रोही मत छ त्यो मतलाई रियल रूपमा क्यारी अन गर्न सक्छ सक्दैन। त्यो हेर्दाखेरि चाहिँ तपाईँले अहिले भने इक्जाम्पलमा एग्रिड कि सकिरहेको छैन। तर यसको अर्थ म यो पनि भन्दिनँ कि पुरानै ठिक थियो फेरि, तर पुरानोमा कमसेकम एउटा लेजिटिमेसी चाहिँ के रहेछ भने फङ्सनले हेऱ्यो भने चाहिँ अहिले तपाईँले भन्नुभयो नि जुन पब्लिक फेस गर्नु डराउँदैन भनेर हो, त्यो त गर्नु पऱ्यो नि त। डेमोक्रेसीले डिमान्ड गर्ने चाहिँ डेलिभर पनि हो, प्रोसेस पनि हो, पब्लिक फेस पनि हो क्या। तपाईँले नेतालाई एकदमसँग अगाडि राखेर गाली गर्नु पाउनुभयो भने पनि कथार्सिस हुन्छ नि दिमागमा चाहिँ।
तर
हो, बङ्गलादेशको केस त्यही हो नि त।
सर, मैले तपाईँलाई यही कुरा सोध्न खोज्दैछु। जस्तो कुनै व्यक्तिप्रति म लाञ्छित गर्न पनि खोजिरहेको छैन, आग्रह पूर्वाग्रह पनि छैन र स्वतन्त्र पत्रकारिता नै मेरो उच्चतम धर्म हो र म त्यसैको अभ्यासमा खटिरहेको छु।
छैन। हो
काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह 3 पटक बजेट ल्याइसक्नुभयो, तर एउटा आम सञ्चार माध्यममा उहाँले फेस गर्नुहुन्न र उहाँले डोजर निकालेर घर भत्काउँदै हिँड्नुहुन्छ।
हो गर्नुभएको
तर आफ्टर that यो के को निम्ति गरिराखेको छु र यो गरिसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा उहाँले अपिल गर्न सक्नु भएको छैन, मासलाई कन्भिन्स गर्न सकेको अवस्था छैन भने त्यस्तै प्रवृत्ति अरूमा पनि छ। मैले त उदाहरण मात्र उहाँको दिएको भने यो भइरहेको छ चाहिँ के यहीँ यो डेमोक्रेसी
छ। अब यो यसलाई लोकल डेमोक्रेसीको कन्टेक्सबाट हेऱ्यो भने चाहिँ फङ्सनल्ली हेऱ्यो भने अहिले नेपालमा मेरो विचारमा 6-7 वटा महानगरपालिकाहरूको अथवा केही नगरपालिकाहरूको चाहिँ समहाउ सन्तोषजनक छ जस्तो लाग्छ मलाई चाहिँ। सन्तोषजनक भने चाहिँ हामीले अपेक्षा गरे अनुसारको होइन कि पहिलाको भन्दा चाहिँ के यथार्थमा।
धरातलीय यथार्थमा।
तर जसरी पब्लिक फेस गर्न चाहिरहनु भएको छैन भन्ने तपाईँको प्रश्न हो, त्यो चाहिँ अब कहिलेकाहीँ मान्छे लिडरसिपले के पनि हेर्दो रहेछ भने त्यो ठिकै बेठिक अर्को डिबेटको विषय, तर हेर्दो के रहेछ भने आफ्नो स्ट्रङ पोइन्ट चाहिँ के हो त भन्दा मैले पब्लिकलाई कमभन्दा कम फेस गरेँ भने मसँग प्रश्नहरू भाग्छन्, भाग्ने भयो नि त प्रश्न त, पब्लिक डाइरेक्ट फेस नगर्ने भयो। लजिक के हुन्छ भन्दा होइन मैले काम गरेँ हो नि त, फेस गर्न थालेपछि त मेरो टाइम त्यहाँ किल हुन्छ, म त काम गर्छु भन्ने लजिकल त हो, is right.
सर, तर त्योभन्दा सर अर्को छ, अर्को कुरा छ, म तपाईँलाई बजाउँछु, तर तपाईँले तपाईँको समाजशास्त्रीय दृष्टिकोणको साँचोमा राखेर यसको जवाफ दिनुहोस् है।
Okay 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 great great
Balendra Shah र उनका वरिपरिकाको तर्क के छ भने आउने निर्वाचनमा हामी पार्टी दर्ता गरेर निकै ठुलो सिट ल्याउने हो, यो देशमा बोलेपछि त बिग्रिहाल्छ नि भन्ने दलिल देखिन्छ।
okay.
म बोलेपछि मेरो राजनीति बिग्रिन्छ भन्ने मानसिकता बोकेर राजनीति गर्नु जनता र देशको निम्ति कति अन्यायपूर्ण हो, कति धोकाधाडी हो।
लोकतन्त्रमा त त्यो सम्भवै छैन। तपाईँले लोकतन्त्रमा धेरै बोलेर पनि सम्भव छैन, जस्तो हाम्रो पोलिटिकल पार्टीको देखियो स्थायी पोलिटिकल पार्टीहरूको बोल्दै नबोल्ने राजतन्त्र हामीसँग थियो त, पब्लिकले डाइरेक्ट फेस नगरेका त थिएन र, थियो त। त्यो अटोक्रेसी त हामीले फिल गरिसकेका छौँ त अलरेडी। अथवा केही पोलिटिकल पार्टीहरूले आफ्नो आइडियोलोजिकली डिक्टेटरसिप लागू गर्ने गरी पोलिटिक्स सुरु गरेकै हो त, फर इक्जाम्पल माओवादीले, होइन र? त्यो भने त बोल्न नपाउने नै स्थिति हो नि त। मैले बोलेपछि that's the final हो त्यो भने होइन र? मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ नि त, म बाँच्दाखेरि उथल पुथल हुन्छ भने के हो? लोकतन्त्रमा त उहाँले त्यति भन्ने हैसियत राख्नुहुन्छ भने इमेजिन गर्नुहोस्, उहाँले क्यारियन गर्ने पोलिटिकल आइडियोलोजी सहित उहाँले चाहिँ नेपाललाई एउटा स्थापित पोलिटिकल नेता उहाँ बन्नुभयो, प्रमुख देशको शक्ति जसले अरूले ट्याकल गर्न सक्दैन भने त्यो आइडियोलोजी बोकेर यस्तो एटिट्युड भएको लिडरसिपले देश पायो भने के गर्छ, कहाँ पुर्याउँछ? यो भने त पब्लिक फेस नगर्ने भने हो नि त, I'm only the right भने हो नि त।
ठिक।
तर लोकतन्त्रमा पब्लिक फेस न जोसुकै होस्, डेमोक्रेटिक आइडियोलोजी बोकेर आउनुहोस् नबोकेर आउनुहोस्, त्यो नयाँ होस् या पुरानो होस्, जसले पब्लिकको सेन्टिमेन्टलाई फङ्सनल्ली कामबाट पनि र संवादबाट पनि जसले फेस गर्न चाहँदैन त्यसले अन्ततगत केही समय पोलिटिक्समा राइज होला अलग कुरा, तर लोकतन्त्रलाई त्यसले फाइदा गर्दैन।
अब
यो चाहिँ मेरो कन्क्लुजन। त्यही भएर मेरो रिक्वेस्ट छ उहाँहरूलाई कि have to deal with the people. यो चाहिँ तपाईँ अलोकतान्त्रिक राख्ने, पार्टी सत्ता होस् राजसत्ता मै कब्जा गर्न पाइरहँ मै भइरहँ भन्ने, अनि लोकतन्त्र चाहिँ छ भन्नुपर्छ पब्लिकले मैलाई मात्रै भोट दिइरहेदियो हुन्थ्यो, मलाई मात्रै भोट दिइरहनु पर्छ, म आउन चाहिँ म भोटैबाट आउँ ताकि देख्न लोकतन्त्र देखियोस्, तर मै आउँ, यो त डेमोक्रेसी भएन नि त।
त्यसो भए नेपालमा अहिले मतदाताले ब्यालेट बक्समा हालेको मतलाई हेऱ्यो भने पनि कम्युनिस्ट चिन्ह राखेका र नामको अगाडि Nepal communist party dot dot राखेकाहरूलाई धेरै मत दिएका छन्। र अर्को कुरा कतिपयले केसम्म भन्छन् भने नेपालमा कम्युनिस्ट त काङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो, राप्रपा पनि कम्युनिस्ट भइसक्यो, रासपा पनि कम्युनिस्ट हो भनेर भन्छन्। तपाईँ त खासमा समाजशास्त्री हो नि, खास यहाँ के हो यो खास?
यो एउटा इन्ट्रेस्टिङ, यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन पनि हो र कन्ट्रोभर्सियल लजिक पनि नेपाली कन्टेक्समा चाहिँ होइन। जस्तो राप्रपा अथवा कङ्ग्रेस अथवा रासोपा कम्युनिस्ट भए भन्ने एउटा लजिक छ, कम्युनिस्टहरू अरू भए भन्ने पनि लजिक छ क्या फेरि अर्को पक्षबाट चाहिँ होइन।
पक्कै छ है, त्यो धार पनि छ।
तपाईँले कम्युनिस्टलाई सोध्नुभयो भने चाहिँ हामी बिग्र्यौँ, कम्युनिस्ट सिद्धान्त छोड्यौँ भन्छ उनीहरूले फेरि, भनेको हामी अरू जस्तो हुनु चाहिँ खराब हो भन्ने ठान्ने उनीहरूको कुरा चाहिँ।
हो,
र अरूको लजिक होइन, अरू पार्टीहरू पनि कम्युनिस्ट जस्ता भए त यो बिग्रियो त पारा भन्ने छ। यो दुइटैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू छ यो कन्टेक्समा हेऱ्यो भने चाहिँ। तर तपाईँको जुन प्रश्न छ नेपालमा कम्युनिस्टले बढी भोट पाए भनेर, एउटा चाहिँ मलाई तपाईँले पछि पनि तपाईँसँग कम्युनिस्ट पार्टीका कोही मान्छेहरू इन्टरभ्यू गर्नुहुन्छ, भेट्नु होला, मेरो आफ्नो एउटा क्वेसन उहाँहरूलाई के राखिदिनु होला भने नेपालमा कम्युनिस्टहरूको बहुमत 74मा नै आयो भन्ने हो, अहिले पनि, अहिले बरु करिब करिब 50-50% भनौँ होइन, नत्र भने कम्युनिस्टको लार्जेस्ट सेक्सन छ भनेको छ हामीले होइन।
प्लिज। हो, अहिले साला खालामा छ अहिले।
तर मेरो एउटा प्रश्न छ उहाँहरूलाई, यदि त्यसो हो भने कम्युनिस्ट भने हो के?
They defined it for the people. पिपुलले बुझ्ने गरी कम्युनिस्ट सिद्धान्त जे हो, हामीले ठ्याक्कै यही राज्य सत्ता ल्याउने हो भनेरै भोट माग्न गएको त उहाँहरू, कि म लोकतन्त्र मानिरहेको छु, मैले बहुदलीय प्रतिस्पर्धा मानिरहेको छु, मैले ओपन इकोनोमिक सिस्टम मानिरहेको छु भनेर भोट माग्न गएको। भोट के भनेर माग्न गएको
भोट त अहिले उहाँ जुन प्रक्रिया र अभ्यासमा हुनुहुन्छ त्यही अन्तर्गत नै मागिरहेका हो।
हो? एक्ज्याक्टली हो, त्यो अन्तर्गत मागिरहेछ भने कम्युनिस्टले मेजोरिटी पायो भने कसरी भन्न सकिन्छ यहाँनिर?
त्यसो भए कम्युनिस्ट भनेको के हो विचार त
तर कुरा के हो भने हो एक्ज्याक्टली, अब ल भन्नुहोस् म तपाईँलाई यसको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने कम्युनिस्टहरूलाई जसले आफ्नो आइडियोलोजीलाई यो म कम्युनिस्ट हो भनिरहेछ उनीहरूलाई हामीले प्रति प्रश्न गर्नुपर्ने चाहिँ तिमी जे हो त्यही भन न, तिमी कम्युनिस्ट हो भने चाहिँ कम्युनिस्टै भन क्या, म लोकतन्त्रवादी नभन, किन फरक छ भने कम्युनिस्ट भन्नु र लोकतन्त्रवादी भन्नु त फरक भयो नि त होइन।
के हो? खास कम्युनिस्ट भने के हो? के हो खास कम्युनिस्ट भनेको?
कम्युनिस्ट भने तिनवटा पार्टबाट हेऱ्यो भने चाहिँ तपाईँले पोलिटिकल्ली, इकोनोमिकल्ली र आइडियल्ली तिनवटा लजिकबाट छुट्याएर हेऱ्यो भने पोलिटिकल्ली कम्युनिस्ट भनेको एउटा यस्तो पोलिटिकल सिस्टम हो जहाँनिर चाहिँ राज्यका सबै अङ्गहरू, त्यो सबै अङ्गहरूमा चाहिँ उहाँहरूले भन्ने गरे सर्वहारावादीको कब्जा हुन्छ पोलिटिकल्ली चाहिँ, जहाँ सिङ्गल कम्युनिस्ट पार्टी हुन्छ, what they decide would be the final political system यति हो, one party system, that is only the communist party. Political लजिकबाट प्रोसेसबाट हेऱ्यो भने चाहिँ इकोनोमी बल्ल इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ त्यो बिलोङ टु सोसियलिस्ट, उनीहरूले आफूलाई समाजवादी भन्छन्, विश्वास गर्छन् उनीहरू। त्यो भने के हो भने there will be no individual property, व्यक्ति न त निजी सम्पत्ति राख्न स्वतन्त्र छ, न निजी रूपमा व्यापार गर्न, बिजनेस गर्न, इभन ऊ थट प्रोसेस गर्न पनि स्वतन्त्र छैन, ऊ कम्युनलमा बस्नु पऱ्यो भने all property comes to the state ownership.
स्वतन्त्रता छ।
Communal ownership भन्नु त स्टेट ओनरसिप हो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने। आइडियोलोजिकल्ली हेऱ्यो भने चाहिँ they are stateless society create गर्न खोज्या हो नि त उनीहरूले, कम्युनिजम र स्टेटलेस सोसाइटी क्रिएट गर्न खोज्या हो नि त। र यो तिनवटा बेसिक पोइन्ट के हामीलाई होइन भनिदिनु पऱ्यो, यो बाहेक अरू पनि कम्युनिस्टको डेफिनेसन केही छ अरू पढ भनिदिनु पऱ्यो, नत्र
त्यसो भए हामीले आजको दिनमा कम्युनिस्ट देश भनेर त चीन, रुस, कोरिया, कम्बोडिया लगायतका देशलाई त हेर्न सकिन्छ, तर यी सबैमा राज्य सत्ता त उस्तै प्रकृतिको चाहिँ किन छैन त? त्यसो भए
पछिल्लो समय रुस चाहिँ होइन, अहिले 1989 पछि चाहिँ होइन, बाँकी अब तपाईँले नाम लिएको अलमोस्ट कन्ट्रीहरू they belong to communist. हाम्रा कम्युनिस्टहरू पनि उनीहरू चाहिँ कम्युनिस्ट देश हो भने भनिरहेछन् अहिले। लोकतन्त्रवादीले म मात्रै लोकतन्त्रवादी हो, म मात्रै अन्तिम सत्य हो भन्नु र कम्युनिस्टहरूले हामी क्रान्तिकारी हो भन्ने एउटै हो क्या। अझ मिठो कुरा तपाईँले अर्को पनि छोड्छु, वैज्ञानिक भन्ने टर्म पनि आउँछ नि है, यसलाई अलि मिठो तरिकाले व्याख्या गरौँ यो कुरालाई चाहिँ। वैज्ञानिकताको प्रमाणिकता केले गर्छ? टेस्टले गर्छ, यसको थ्योरी हुन्छ, त्यसको ल्याब हुन्छ, टेस्ट कुरा गर्ने वैज्ञानिकता भने त्यही होइन।
ल्याबोरेटरीबाटै आउने चिज हो।
मार्क्सवादलाई बेसिकल्ली मलाई चाहिँ यो भन्नुभन्दा पहिला नेपालमा मार्क्स कम्युनिस्टहरूले मार्क्सवाद रियली पढाएको छ, मार्क्सवाद रियली बुझाएको छ, या उनीहरूले लेनिन र माओले जसलाई व्याख्या गरे मार्क्सवाद भनेर त्यही मात्रै बुझाएको छ भन्ने कुरामा चाहिँ मलाई स्ट्रङ डाउट छ कि त्यो अन्डरस्टुड। मार्क्सवाद रियली यिनीहरूले पढाएको छ, यिनीहरूसँग मार्क्सकै रियल ज्ञानको सोर्सको एक्सेस थियो, अझ यिनीहरूले त्यो हैसियतमा ज्ञान निर्माण गर्न सक्छ, I do doubt. Limited मान्छे होला तर I do doubt, किन जसले त्यो पढाएको छ त्यो लेभलमा कम्युनिस्टै हुँदैन थियो पढायो भए चाहिँ। मेरो यसमा स्ट्रङ मेरो स्टेटमेन्टै छ, कसलाई मनपर्छ पर्दैन अलग कुरा भयो त्यो चाहिँ। अर्को चाहिँ गो ब्याक टु the अहिलेको पोइन्टमा हेऱ्यो भने चाहिँ नेप्लिज कन्टेक्स्टमा चाहिँ तपाईँले हाम्रो कम्युनिस्टहरू टर्ममा चाहिँ कहिलेकाहीँ के हुन्छ भने victims of their own theory हो क्या यिनीहरू चाहिँ। उनीहरूले यसरी बुझ्यो जसरी खास त्यो कुरै थिएन क्या, अरू कसैले व्याख्या गर्दै थियो त्यो टर्ममा उनीहरूले बुझिरहेछ। र त्यसैलाई नेपालमा भन्दाखेरि चाहिँ के भन्यो भने हामी चाहिँ क्रान्तिकारी हो सबभन्दा बढी भन्यो। वैज्ञानिकता भनेको चाहिँ टेस्टबाट थाहा पाउने कुरा हो। एकछिनलाई मान्नुहोस् कम्युनिस्ट सिद्धान्त वैज्ञानिक थियो मार्क्सवाद भने त्यसको टेस्ट गर्ने आधार के हो? समाज हो नि त। सोसल थ्योरीको हो, ल्याबोरेटरी त समाज हो, समाज विज्ञानको ल्याबोरेटरी समाज हो, हामी त्यही भनेर पढ्छौँ। समाजमा त्यो पास हुनु तपाईँले कुनै कुरा यो चाहिँ वैज्ञानिक सिद्धान्त भयो भनेर भन्नको पछाडि त त्यसको अगाडि एउटा सिद्धान्त हुन्छ, थ्योरी हुन्छ, त्यसको फर्मुला छ, त्यसलाई तपाईँ ल्याबमा गएर टेस्ट गर्नुहुन्छ र त्यो थ्योरी त्यो ल्याबको टेस्ट मिल्यो भने यो चाहिँ वैज्ञानिकता हो भन्ने हो नि त।
त समाजमा मिलिरहेको छैन।
सबैभन्दा बढी अवैज्ञानिक, सबैभन्दा बढी फेलियर थ्योरीलाई अझै पनि नेपालमा हामी चाहिँ सबभन्दा बढी वैज्ञानिक हो भनेर भन्नुको पछाडि चाहिँ कि त ग्रस अज्ञानता छ उहाँहरूमा, हिजो जानेर बुझेर त्यो सिद्धान्त एडप्ट गरिहाल्नुभयो, अहिले त्यो सिद्धान्त म गलत थिएँ, मान्छेको एउटा नेचर हुन्छ अरे क्या कि म गलत हो भनेर चाहिँ मान्छेले स्वीकार गर्न सक्दैन।
त्यसो भए
जुन दिन स्वीकार गर्छ त्यो ह्युमन बिङको अलि अप्पर क्राइटेरियाभित्र पर्छ, त्यो ममा नि होला, अरू कसैमा होला नि त। हामी सबैमा आफ्नो आफूले बुझेको कुरालाई म गलत रहेछु भनेर भन्न आँट चाहिँ मान्छेमा आइहाल्दो।
सत्ताको निम्ति घरिघरि एमाले र माओवादीलाई धुरी बोकेर किन हिँड्छ त?
यो त यस्तो प्रश्न छ कि अस्ति चुनावको बेलामा दुईवटा पार्टी जब मिले नि आइडियोलोजी होइन, काङ्ग्रेस र माओवादी, त्यो बेलामा मलाई याद के छ भने लाल सलाम भनेको जय नेपाल हो, जय नेपाल भनेको लाल सलाम हो भनेर प्रचण्डजीले भाषण गर्नुभएको छ कतै, त्यसको क्लिप भेटिएला कहीँ खोज्यो भने होइन, हो त्यो छ।
आर्काइभ नै छ त्यो,
र पछाडिपट्टि अगाडि मञ्चको अगाडिपट्टि बस्ने कङ्ग्रेस माओवादीहरूले ताली बजाइरहेछन् क्या। योभन्दा सैद्धान्तिक रूपको फ्यालासी केही होइन। खास कङ्ग्रेसप्रति गरेको त्यो अपमान हो जय नेपाल भन्ने। मलाई जय नेपाल भन्ने शब्दसँगको मतलब विषय भयो, तर कङ्ग्रेस भन्ने बित्तिकै जे एउटा आइडियोलोजी बोक्छ नि लोकतन्त्रको, त्यो आइडियोलोजीमाथि यति ठुलो आक्रमण हो, त्यो आक्रमणको विरुद्ध कसैले प्रश्न उठाएन। र अहिले चाहिँ कङ्ग्रेसले लिएको नीति भने चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्छु भन्ने कुरामा कङ्ग्रेसले विश्वासै गरेको छैन क्या। त्यो किन गरेको छैन भने तपाईँले अघि नै हामीले प्रश्न गऱ्यौँ नि, नेपालमा कम्युनिस्टहरूले चुनावबाट चाहिँ कम्युनिस्टको बढी भोट छ भने त्यो कङ्ग्रेसलाई ह्याङओभर छ क्या, कङ्ग्रेसको डराइराखेको छ त्यो चाहिँ एक्ज्याक्टली, त्यो चाहिँ थर्को मान्छ।
डराइरहेको छ, थर्का मान्छ।
त्यो डराउनु पर्ने कारण थिएन, खास गरी डराउनु जरुरी छैन। कम्युनिस्टले भोट मागेको लोकतन्त्रमा बसेर हो, कम्युनिस्ट सिद्धान्त त्यो भन्न सक्नु पऱ्यो नि त। ल भाइ तेरो सिद्धान्त कम्युनिस्ट हो भने लु आइज भोट माग नि त, ल जनताले पत्याएपछि it's okay भन्न सक्नु पऱ्यो नि त। कम्युनिस्टले पनि भन्न सकेको छैन नि त्यो। मैले आजको दिनमा प्रचण्डजी भोट उठेर मैले मेरो पार्टीको नामै माओवादी हो होइन, मेरो माओवाद चाहिँ मेरो फन्डामेन्टल प्रिन्सिपल हो जुन चाहिँ you can see in China भने मैले चुनाव जितेका दिन, मैले बहुमत पाएको दिन, मैले स्थापित गर्ने पोलिटिकल सिस्टम भनेको चाइनिज हो है, अहिलेको चाइना जस्तो भनेर भन्न सक्नुहुन्छ त अगाडि उभिएर जनतालाई? त्यसरी मागेर भोट पाएको हो माओवादीले। अनि फुर्ती लाउने हामी माओवादी हो, हामी कम्युनिस्ट हो, कम्युनिस्टले जितेको भोट, कम्युनिस्ट जितेको भोट हो यो।
यस्तो राजनैतिक रूपमा बेइमानी गर्दा पनि त्यस्ता तपाईँहरूले ज्ञान भरेर निकालेका विश्वविद्यालयका प्रडक्टहरू किन कान थुनेर बसेका छन् त?
यस्तो यो त बडा डरलाग्दो प्रश्न हो। हाम्रो विश्वविद्यालयको अधिकांश खास गरी सोसल साइन्स, मेरो अब सोसल साइन्स भए भएर हेऱ्यो भने त्यहाँनिर दुर्भाग्यवश धेरैजसो माइन्ड चाहिँ सोसल साइन्सको माइन्ड चाहिँ so called left liberal, so called communist ideology by उनीहरूले भन्दा आफूलाई लिबरल भन्ला तर कम्युनिस्ट आइडियोलोजीबाट हाइज्याक छ। मलाई त्यहाँबाट सर्टेन कोर्सहरू चाहिँ नै अब भने डेमोक्रेसीको बारेमा मोरलेस विश्वविद्यालयले चर्चा गर्छ क्लासरुम भन्ने भित्र भन्ने कुरामा चाहिँ I am sceptical, मलाई सन्देह छ त्यो कुरामा चाहिँ।
हस्, नेपाली समाजको अर्थ सामाजिक नीति कस्तो हुनुपर्छ, अर्थ सांस्कृतिक नीति कस्तो हुनुपर्छ, धरातलीय यथार्थको हाम्रो नेता र नेतृत्व कस्तो हुनुपर्छ, समाज कसरी प्रगतिशीलको बाटो पक्ड्नुपर्छ भन्ने विषयमा थप श्रृङ्खलामा हामी थप संवाद गर्नेछौँ। आज उपस्थित भइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धेरै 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 धन्यवाद सर, धेरै धेरै thank you sir.
धन्यवाद।